यो चाहिँ कस्तो सेतो खालको चुवाचे हो कि कालो?
बङ्गुरको मासु ल्याएर घरमै हामीले त सेकुवा बनाएको।
पुरै बोसो बोसो छ त है।
बोसै बोसो मात्रै हो त, तर पग्लिँदैन।
मम्मी र म त खाँदैनौँ है। My God,
लागेको धुलो खाँदैन फेरि।
चाउचाउ खाने बिरालो।
ले
ल हेर्नु कति ज्ञानी छ, हातबाट कहिले खोसेर त्यसरी कहिले खाँदैन कि।
माग्छ।
जरा त नपाएको
साक्षी रुखको जरा र वनको बाँको गिठा भ्याकुरा खायौँ त्यही पनि छैन आज वनमा पाइन्न। ऐना इस्कुसले पोलेछ क्या ठाउँ ठाउँमा।
सेकुवाले।
घाउ पनि झरे जस्तै भयो त।
My God,
लागेको धुलो गाउँघरमा यस्तो हुन्छ काम गर्दा, अनि टकटकी आउनुपर्छ, फोहोर हुन्छ। अब हेर्नुहोस् हाम्रो चुलोमा चाहिँ यस्तो आनन्दको ठाउँ छ कि यहाँ मुनि दाउरा राख्ने
दाउरा त राख्ने त्यहाँभित्र गएर बिरालो सुत्दो रहेछ होइन। दाउरा फुच्च बाहिर आउँछ अनि सत्त लान्छ।
कस्तो तर्साउँछ है, जहिले तर्साउँछ मलाई। तर यो यति दाउरा होइन, यसको डबल दाउरा जान्छ यहाँ।
जान्छ।
अब एकचोटि ल्याउँ क्या है, आनन्द हुन्छ नि।
होस्, म मिलाइदिन्छु नि त्यो। त्यसो भए
मै कतिर लाउनु दोहोरी लै लै भए पो सिमल बरुला। ड्याडी खोइ त आउनु भएन, चिया खाने बेला भयो, खुट्टा धुँदै हुनुहुँदो रहेछ। चिया पाएको पाएको
अदुवा हालेको भएर छत्ल्याङ्ग गर्दो रहेछ। अदुवाको टुक्रो झर्दा अदुवा मरिच कसरी उम्रिन्छ हेर्छु है यो चिया।
अदुवा हालेको मिठो नि त।
छाल जस्तै गरेको, छाल जस्तै गर्छ कि समुद्रको छाल जस्तै।
बुक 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 गर्छ अनि फेरि बन्द हुन्छ। एकचोटि बुक बुक गरेर कम हुँदो रहेछ है।
ल हेर्नु चिया समुद्रको छाल जस्तै छैन र यो, कुनै ज्वालामुखी विस्फोट हुन थाले जस्तै छ। सास नै नहुने रहेछ क्या।
कुखुरा चाबी लगाएको
कुखुरालाई त लक गरिसकेको। अब यो आज खानेकुरो यो हो। यो चाहिँ हाम्रो जानकी दिदीले ल्याइदिनु भएको, एकदम मिठो कोसेली हो यो चाहिँ, पाङ्गाबाट आएको।
कसैले हो यो सबै? एउटा काउली छ।
जानकी दिदीलाई धन्यवाद सहित आज हामी यो पकाएर खाँदैछौँ। यहाँ मैले डेक्ची ठिक्क पारेको छु, हात चिसै छ, मात्दा मात्दा हात यस्ता भइसके। के गर्नु है, हात त आफ्नै हो नि त नि, माया त हातको लाग्छ त नि, हातको माया गरेर नहुने। यी पौरखी हातहरू फेरि मारा कस्तो पौरख गरेका छन् गाउँ आएर अहिले। आम्मामा के माल हो यहाँ, गजबै रहेछ नि माल त।
जानकी दिदीले ल्याइदिएको होइन त?
यहाँ काट्नु, यहाँ त्यहाँबाट फेरि काट्नु, यहाँबाट काटे नि हुन्छ।
हो, त्यसले सिकाएकै खान्छ त्यहाँ कहाँ कहाँ काट्ने भनेर आफूलाई।
त्यो
आम्मामामा
उता हात भेट्छ नि।
अर्को चक्कु ल्याउन
ठुलो चक्कु ल्याएको भन्थ्यो नि, यो चक्कु त एकदम अप्ठ्यारो भएको छ।
अस्ति मैले तिहारमा खोले काट्नलाई
अर्को सानो कालो चक्कु थियो नि एउटा,
त्यो पनि ल्याइदिँदा
काटेको यो औँलो चाहिँ चक्कु पनि राखेको छु र यहाँ फक्कै लग्यो नि यसैले।
कुनले यसले यसो गर्नुभएको छ?
यसो गरेको छु क्या, होइन यसो गरेको छु र हो यसो गरेको छु। अनि यहाँ इस्कुस यसरी थिच्ने भएको त यो औँलो र तल बुझेर यहाँ काटो नि काट्यो।
बर्बादै पार्नुभएको छ नि।
बर्बादै भएछ नि ड्याडी त्यसरी त बर्बाद गर्छ।
यहाँ त सामान नहुने नि त नि, यो त धारै भइगयो नि।
ल
त्यसो गरेको छु। अब बिँडमा समातेँ भनेको त्यस्तो भएछ।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
अर्को चक्कु ल्याइदिन्छु म। कहाँ डराउनु, यो बिहानको मिठो मसलाको कस्तो हुँदो रहेछ भने
कहाँको कुरा?
किन छोप्ने गरेको त
त्यो बिहान आलु उसिनेको प्लास्टिक कहाँ छ?
मैले ऊ पर गाईको खोले पकाउनेको कार्टुनभित्र हालिदिएछु उडाउँछ भनेर।
म लिएर आउँछु।
ज्याकेट लाउनु।
त्यसले आज खाना नि मिलेको छैन होला।
ल साथी हो, हाम्रोमा चाहिँ बिरालोले पकाएर खानिदिन्छ हामीलाई होइन।
बिरालो खान्छ तिमीलाई?
ए चुलोको छेउमा यसरी बस्छ, पाकिन्न पाकिन्जेलसम्म बस्छ, अनि पाकेपछि पाको भनेर म्याउ गर्छ। अनि हामीले हेर्छौँ, हेरेपछि ठ्याक्क पाकेको हुन्छ होइन। जे पनि पकाउँछ, माछा मासु अन्डा चाउचाउ दाल भात तरकारी सबै पकाउँछ होइन। अनि हेर्नु त कस्तो मजाले बसेर भान्सा कुर्छ, भान्सा नपाकिन्जेलसम्म मान्छेले नखाइन्जेलसम्म यो कहीँ उठ्दैन।
बाहुन हो, बाहुन हाम्रो घरको।
यो बाहुन भान्से बाहुन हो यो। यसले कतिवटा श्राद्ध व्रत बिहा सबै पकाएर धानिसक्यो यसैले। अनि अब चाहिँ खासमा कुरो त्यस्तो होइन साथी हो होइन। खासमा यहाँ मुनि बस्थ्यो यो तातो खोज्दै, यहाँ चाहिँ आज विवश दाउरा टन्न भरिदिन्छु। अनि उसले बस्ने ठाउँ पाएन, जाडोले आत्तिएर बिचरा छेउमा गएर बसेको छ। ज्ञानी छ बिरालो, फेरि केहीमा जुठोमा केहीमा मुख हाल्दैन, यो चाहिँ साँच्ची कुरो हो।
कस्तो मिठो अहिले
त्यहाँ दुधै राखिदियो भने पनि खाँदैन त्यसले, उसको भाँडामा जे छ हालिदियो भने मात्र, कुनामा उसको भाँडा छ त्यो भाँडा मात्रै खान्छ, नभए भने उसले
दुध मैले ल्याउनु कस्तो मिठो हुन्थ्यो। मसाला राम्रो हुने, टेबल खाना कस्तो
आइए
कहीँ केही छुने चोर्ने काम गर्दैन। यो चोर बिरालो होइन यो। ए म्याउ, अहिले हेर त, हाई भन् त, भन् भन्, हाई भन्।
ज्ञानी बिरालो हो,
झम्ट्यो भाइ मलाई फेरि मुसो भनेर।
गर्दैन।
म्याउ,
ल
खाँदैन फेरि।
चाउचाउ खाने बिरालो।
ले
ल हेर्नु कति ज्ञानी छ, हातबाट कहिले खोसेर त्यसरी कहिले खाँदैन कि।
माग्छ, ले
ल हेर्नु त,
मागेरै खान्छ है।
सबै ठिक छ।
मसिनो टिप्नै सक्दैन नि, ठुल्ठुलो टुक्रा दिनुपर्छ।
मसिनो कसरी टिप्छ जिब्रोले?
कुकुर हो र अनि जिब्रोले चाट्ने।
यसको भाँडामा हालिदिन्छ है त।
अँ त्यसकै भाँडामा हाल्नु।
त्यो खाइसक् त्यहाँ अहिले।
ऊ त्यो त गयो नि फेरि।
है बाँकेर पनि मलाई।
बाहिरै ल्याएर खान्छ नि।
ठुलो बिरालोलाई, ठुलो बिरालो र सानो बिरालो दुइटालाई हो चाउचाउ बाँडेर मिलेर खाने पो हो। यो फेरि कस्तो मिठो हुन्छ यो चाउचाउ,
मेरो यो हात किन दुखेछ? यो हात किन दुखेछ?
आलु कुटेर, अँ
ओखल कुटेर। मलाई पनि औँलाले देखेछ कि यहाँ।
आलु कुट्ने आलु तास्ने गरेपछि दुखेको हो त्यो।
यहाँ पो दुख्छ। त्यस्तो कामले पनि दुख्ने ज्यान भइसक्यो त मेरो।
दुख्छ दुख्छ, बानी नभएपछि एक दुई दिनबाट फेरि बिर्सेको हुन्छ।
मेरो ज्यान त खतरा ज्यान हो त नि, 40 लिटर पानी बोक्ने ज्यान पो हो त नि।
त्यस्तो साह्रो कहाँ हुन्छ त्यो। आलु नै अलि धेरै तास्दा पनि दुख्छ नि।
नमस्कार।
जय नेपाल।
एकजना
नमस्कार नमस्कार। ल बसौँ बसौँ।
के छ अनि भेट्नु छैन?
म भर्खर आएँ।
भर्खर आयो नि, कहाँबाट?
तर 6 बजे 6 बजे हिँड्नेछु, 6:30 आइपुग्यो अरे। अनि आमाले भनेछ, चान्देन भनेछ, मेरो आमाले चान्दे भन्यो।
अँ अँ
3 बजे 3 बजे हिजो रश्मिका माछे छ अरे, भाले छ फेरि आज धोतौली छ अरे, हिमाली छैन।
कसले?
इन्डियन
इन्डियनले? ए
इन्डियन।
के हो कच्याङ कच्याङ?
सबैको मुखमा यस्तै छ, मेरो मात्रै होइन।
कलसङ्गले के बियर खाँदै? बियर
बियर हो, बियर हो,
हजुर होइन,
चिया हो, कालो चिया।
कालो
कालो चिया।
दुध सकियो होइन, भोलि बिहान मात्रै हुन्छ दुध अब।
अब साथी आउनु पर्ने
चाकु
खानु कच्याङ।
ऊ बेला
ऊ बेलेको।
ऊ बेलेको हो, काठमाडौँबाट ल्याएको।
आफ्नो ल्याउँछु भाइले।
अँ
हजुर
ठिक छ ठिक छ।
भयो।
अँ भयो,
फोटो भन्ने खाने था था था। आमामामा डढेछ तलको कस्तो मिठो हुन्छ कि डढे डढेतिर है।
डढेको छैन, ओभान हुन्छ यो झन् ओभान हुन्छ।
अलिअलि
ओहो केही देखिएन।
अहिले यसमा खिचौँला,
इस्कुस चाहिँ यस्तो भयो। अब खाने तयारी हुँदैछ हाम्रो।
त्यसो लाउँछ होला है बरु।
अँ
अनि सेलाएपछि सेक्कामा झिरमा उड्नु पऱ्यो होइन।
हो, सेकुवा बनाउने आज इस्कुसको।
बाँको गिठा भ्याकुर रोइले खाइसक्यो अरे क्या 28 सालमा।
28 सालमा के भएर?
महामारी भोकमारी लागेर।
28 सालमा भोकमरी लाग्थ्यो?
अँ
के भएर लाग्थ्यो भोकमरी चाहिँ खासमा?
अन्न उत्पादन कम भएर।
त्यतिखेरको काम गरेर आफ्नो बालीकोले खान नपुगेर।
मान्छे भोकै भयो नेपालमै।
यी हाम्रोतिर नि नेपालका कुरो छोड्दैन।
कति सालतिर रे?
28 साल, 2028 सालमा।
सिस्नुको जरा त नपाएको र नि।
साग सिस्नो रुखको जरा र वनको बाँको गिठा भ्याकुरा खायौँ त्यही पनि छैन आज वनमा पाइन्न पुरा पुरा। हजुरबाले लेखे डुडा।
ए
ए अनि यही गाउँमा त्यस्तो भयो किन?
गाउँमा त्यस्तो
यतै यतै।
उब्जन नभएको के भएको ड्याडी?
उब्जनी नभएर पानी असाध्यै वर्षा भएर मकै सकै त उभै आएन।
के? ए
अरू केही थिएन त्यस्तो एक लाइन अरू केही पनि फलेन्छ नि त है, केही नै नफलेको भने सकिएको हो।
अनि अब कोदो सोदो धान धेरै नफल्ने होला। अनि खाए त्यो उब्ज्यो भने त खाने हो। अब किनमेल गरेर
त्यतिखेर किन खाने चलन रहन्छ है।
सबै मलाई आउँदैन, एक पेज दिनुभयो त बिर्सेँ।
किनेर खान कहाँ जाने? नुन त इन्डिया के चाइनाबाट ल्याउनु पर्थ्यो त्यति बेला।
यो सालको दुःख भोकले गरिबको हुर्मत गयाको सबै, धनी शोषक साहुको पनि कुरा संक्षेपमा भन्छु अबै।
ड्याडीलाई याद रहेछ है।
एक दुई लाइन मात्रै याद भएको क्या नानी। अब साहुहरूले चाहिँ 35 रुपियाँ ब्याज खाए रे सयको।
आम्मामामा
अनि त्यसपछि एउटा ठुलो तामाको खड्कुलामा एक खड्कुलो कोदो दिएपछि खड्कुलो यतै राख्नु पाउने, गाग्रीमा एक गाग्री दिएपछि गाग्री राख्न पाउने, फेरि फिर्ता नहुने गरी।
है त्यस्तो। ल खाउँ।
भैँसी गोठ हुनेले त मसिनो पारेर बालुवा चालेर दहीसँग बालुवा खाएपछि ज्वरो हुन्छ ज्यान भनेर बालुवा खाएका अरे।
दुध दही त भयो, जे भए दुध दही चाहिँ भयो त्यतिखेर खानलाई।
दहीसँग।
चामल भए पो खिर खानु, चामल छैन।
कहाँ अन्न त कहाँ देख्नु नानी।
होस् न,
खाना
ओहो यो चाहिँ कस्तो सेतो खालको चुवाचे हो कि कालो?
के हुन्छ, बङ्गुरको मासु ल्याएर घरमै हामीले त सेकुवा बनाएको, बोसै बोसो मात्रै हो त, तर पग्लिँदैन।
पुरै बोसो बोसो छ त है। मम्मी र म त खाँदैनौँ है यस्तो त।
कहाँ भाउ छ र खान्छ हुन्छ। आज जे परे नि परोस्, घरमै बङ्गुर चलाइदिएको भनौँ भने तपाईँहरूले साँच्चै बङ्गुर खाँदो रहेछ, यसले घरमा ल्याएछ भन्नु होला के होला होइन। अब खानै नहुने चिज पनि होइन, खान हुन्छ, तर हाम्रो यो छेत्री बाहुनको आफ्नो ऊ अनुसार घरभित्र अलि ल्याउने चलन नै हुँदैन। अब कुलले अलि सुहाउँदैन भन्ने कुरा हो।
कुलले
खाँदै नखाने चिज चाहिँ भनेको होइन है, फेरि खान मिल्छ। अब मैले चाहिँ खान्न,
ड्याडी मम्मी नि खाइसिन्न नि।
ड्याडी मम्मी नि खानुहुन्न। अब हो चाहिँ के भन्दाखेरि हो इस्कुसको
खासमा यो चाहिँ हो चाहिँ के त? जरा तरुल, इस्कुसको तरुल के, त्यसलाई चाहिँ मसला मोलेर हल्का डामेर खाँदा यस्तो मिठो हुन्छ नि।
तरुल बास्ना आउनु थालिसक्यो।
नाकले थाहा पाइसक्यो
नाकले
तल झऱ्यो भने आयो होला नि।
मसला झरो एकैचोटि हुने रहेछ सेकुवा पनि है। झिरमा उनी राख्नुभन्दा त यही ठिक रहेछ। यो जाली चाहिँ अलिक व्यवस्थित गर्छु म, काँटी ठोकेर सधैँ पोलेर खान्छु अब घर बसुन्जेल।
के के खाइसिन्छ, जे सम्झ्यो त्यही। अहिले कतिखेर चाउचाउ फ्राई गरेर खान्छु भन्दै थियो अघि,
साँच्चै आज चाउचाउ फ्राई खानु पऱ्यो भन्ने सम्झेँ थिएँ, बिर्सेछु।
अनि अघि फेरि कतिखेर अन्डा खान्छु टुक्लुक्क पुक्लुक्क।
अन्डा नि खाइनँ आज। ल
घिउ त खाइस्यो नि 2 चम्चा जति।
घिउ
त्यो घिउ चाहिँ खाइसक्यो?
ढोका खोल्दै पछि विवाहले खाल्टो पारिसक्छु।
खाऊ न है, खाऊ, मन लाग्यो खाने होला।
आधी जस्तो हुन लागिसक्यो।
ड्याडीले तताएर राखिदिइसकेको छ।
त्यही त, खाने त हो त है, रोकुन्जेल खाने हो भने के को
लो एकै लट सेकुवा भयो अब।
रोस्ट मिलेका
सेकुवा उम्ल्यो,
पाको पाको होइन त अब
पाक्न पाक्न लाग्यो। अब चाहिँ
यस्तो हुँदो रहेछ सेकुवा।
सेकाउनु पर्छ चाहिँ।
सेकाउने भाँडो कस्तो छ नि हाम्रो फेरि सेकुवा अर्ग्यानिक सेकुवा कि सेकुवाको भाँडो के हो, घरमै बनेको सबै अर्ग्यानिक छ।
सबै अर्ग्यानिक छ। मसला ससला मात्रै अर्ग्यानिक हो कि होइन, अरू सबै अर्ग्यानिक छ।
मसला नि अब यहीँ बनाएको हो, अर्ग्यानिकै हो।
मसला पनि मैले खोर्सानी
तातो है, यहाँ त भन्दा यहाँ तातो रहेछ क्या
पाको
है। त्यतिखेर यसलाई भन्छ इस्कुसको जराको भेज सेकुवा। भेज सेकुवा चाहिँ हाम्रो क्यामेराम्यानको लागि हो,
भेज जति जम्मै मलाई।
अरू चाहिँ अब आफैलाई पुग्दैन माछा मासु चाहिँ।
भैँसीको नि हुँदो है सेकुवा चाहिँ, भैँसीको नि हुँदो।
हजुर सेकुवा
अस्ति नै खसीको बनाएको थियो त, अस्ति कहिले हो?
होइन, भैँसीको भन्नुभएको।
भैँसीको? ओहो ड्याडीलाई भैँसीको सेकुवा खानु मन लाग्यो ड्याडी?
ल मम्मी खानु त, खानु न।
भैँसीको खानु मन लाग्यो?
होइन
के खान्थे खान्त भन्छ मासु मासु भएको हुँदो हो भनेको।
ओ
सेक त धेरै चल्ने भैँसीको त हो, भैँसीको बङ्गुरको है।
त्यो उता कता हो भगवान् निवेशबाट उता गएपछि त्यो दिनतिर खालि सेकुवा लेखेर अनि भैँसीको मासु झुन्ड्याएको हुन्छ।
ल काभ्रे ल खानु त।
ओ
अनि के खानु, भैँसीको मासु भातहरू त।
मिठो। मम्मी नि खाइहेर्छु त, एउटा टिपेर खाइहेर्छु त मम्मी,
मम्मी खानु है,
अब सिन्चो रोटी खाने कि के चाहियो र मलाई?
खाइहेर्छु न म एकछिन भिडियो खिच्छु अनि खान्छु के।
झन्डै नुन चर्को भएछ र त।
नुन त चर्को छैन।
झन्डै चर्को भएछ है।
ठिकै छ।
खाना खाइसकेपछि राति 9 बजीको खाजा होइन त यो, सुत्नेभन्दा अगाडि खाजा।
मादल झिकेर नाचगान लाउनु पर्यो होला कि
मादलै कहाँ घरमै छैन कि।
किन
मादल छ होला माथि।
खै अस्ति तिहारमा मिलन आएको हो नि,
खै त मलाई झुम्के बोलाखे, पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के
धुवा हुन्छ।
यसपालि त फर्सी नै फलेन भने ठिकै बनाउनु पर्ने।
बोलाखे। अँ त्यो फर्सीमा गएर एउटा टिकटक बनाउनु पर्यो ड्याडी मम्मीलाई पनि लगेर।
माथि माथि उसमा नि छ अरे, टन्नै छ अरे फर्सी बार्तलीमा नि।
किन हौ फर्सीमाको?
अह यसपालि त फर्सी नै फरेन, मलाई कस्तो फर्सी मिठो लाग्थ्यो भन्नेमा एउटा टिकटक बनाउनु छ क्या।
ए
यस्तो भयो त खाने, यो पनि खाने क्या अब हामी।
चिज बल्स ठुलो 20% एक्स्ट्रा, कत्रो ठुलो है यो चिज बल्सको प्याकेट त।
मेरो उयो छ एक बट्टा
मम्मीको त सकिन लागेको छ अब
के चाहिँ
छ यता।
खुर्मा।
सकियो सकियो खुर्मा त्यो यसपालि कसैले बाँडेर सकियो त्यो खुर्मा चाहिँ।
त्यो त मिठो छ क्या, खानु न।
खाइस न खाइस एउटा,
कस्तै हो।
कस्तो मिठो छ यति खानु ल। ल खानु, एउटा म नि खान्छु जे पनि परोस्, अनि बल्ल चिजबल खाने।
सक्यो।
दुईवटा दुईवटा खाइस, छवटा मात्रै त हुन्छ
ड्याडी अलिक खानु ल एउटा, यो खानु न, म चिजबल खान्छु।
वाह वाह।
खुर्मा खाने?
खुर्मा। यो चाहिँ फेरि 10 बजीको खानेकुरा हो राति।
गफ गर्दा गर्दै रात पराइछ नि। मिठो लाग्यो, जे खायो त्यही मिठो हुन्छ मलाई। के भएको मोटाउने सङ्केत त
आगो ताप्दै खानुको मजै बेग्लै हुन्छ नि होइन?
नुनले खायो गुलियो खाउँ जस्तो लाग्छ, गुलियो खायो नुनले खाउँ जस्तो लाग्छ।
मलाई हो त्यस्तो हुन्छ। त्यही त कत्रो प्याकेटकै यो त है,
काट्दैन भयो।
त्यही त,
एक पाथीकै धोक्रो जत्रो छ हो।
एक पार्टीकै जत्रो छ त।
यो ठुलो चाहिँ कति पर्सेन्ट एक्स्ट्रा भनेको छ, अनि
एक्स्ट्रा त के दियो होला र, हावा भएर पुरा।
जे भए नि हावा भए नि दियो नि त। बिगोसको फेरि चिज बल्स खोल्ने तरिका कस्तो मनपर्छ मलाई।
यो गरेपछि अनि अर्को भाँडो चाहिएन नि।
अनि कहाँ कराईमा त नि
त्यो नि काटौँ,
त्यो ऐनामा नहाल्नु है, पिरो हुन्छ।
पिरो
चाट्ने हो त्यसलाई। कस्तो मसला छ त्यसमा।
आउनु मम्मी। पिरो चाहियो त।
अनि हातले खानु।
हातले खाने, हात धुनुपर्छ नि, आँखा माडी हो भने त नि
ले यो त केले खाने, टुथपिकले खान मिल्छ? ल्याइदिउँ
मिल्छ।
के मिल्छ?
म टुथपिक ल्याउँछु ल।
कुदकुदे।
ल भिडियो खिच्छ।
मेरो त यतै छ।
के हो यार,
पिरो भयो ड्याडी?
ऐना इस्कुसले पोलेछ क्या ठाउँ ठाउँमा।
सेकुवाले
सेकुवाले सेका,
घाउमा नुन झरे जस्तै भयो त।
सेकुवाले सेकाएकै हो।
पोलेको घाउमा नुन नछार, कान्छा म मर्छ कि क्या हो, तँ कहिले आइस भन्ने थियो नि एउटा। थाहा छ? छैन।
सुनेको मात्रै हो।
कथा हो।
कथा हो छिमेकी गुरुप्रसाद मैनालीको।
ए।
अब म कि।